जे चिज त्याग्नु परोस् त्यस्तो गुण ईश्वरले हामीलाई दिएकै छैन। ईश्वर बडो दयालु छ, हामीलाई काम लाग्ने लाग्ने कुरा मात्रै दिएको छ, काम नलाग्ने कुरा दिएकै छैन। अहंकार पनि काम लाग्छ। नेपाली उखान छ, इख नभएको मानिस बिख नभएको सर्प काम लाग्दैन। इख भने के हो? इगोमा ठेस लाग्नु हो, अहंकारमा ठेस लाग्नु हो। इख चाहिन्छ, आवश्यक छ, अहम चाहिन्छ, बिना अहमको मानिस काम लाग्दैन। तर अहमप्रति जागृत हुनु पर्यो। रिस त्याग्ने कुरै होइन, रिस प्रयोग गर्ने कुरा हो। यति हो, गैर ध्यानी मानिस रिस प्रयोग गर्दाखेरि बेहोसमा हुन्छ। रिस प्रयोग गर्दा उसलाई थाहा हुँदैन कि म रिसाइरहेको छु। रिसप्रति जागृत छैन, बेहोसमा प्रयोग गर्छ। बेहोसी आफ्नो सम्पदालाई, सम्पत्तिलाई हामीले ठिक ढंगले प्रयोग गर्न जान्नुपर्छ। मेरो रिस मेरो सम्पदा हो, रिस गलत होइन, रिस त मेरो सम्पत्ति हो, मसँग छ नि त, यसलाई प्रयोग गर्न जान्नुपर्छ। हामीसँग जाडो पनि छ, गर्मी पनि छ, हिउँद पनि छ, बर्खा पनि छ, प्रयोग गर्न जान्नुपर्छ। हिउँदमा खुकुलो लुगा लगाएको थियो, हल्का पातलो लुगा लगाएको थियो, किनभने गर्मी थियो। अब हामीले सधैँ त्यस्तै लुगा लगाउँछु जाडोमा पनि भन्यौँ भने गलत हुन्छ, होइन? जाडोमा मोटो लुगा चाहिन्छ, गर्मी हुने लुगा चाहिन्छ।